दामी छ कि, तर भित्र चित्त बुझाउनु त मलाई गाह्रो छ हो।
डिठा साहब, तपाईँको छोरा लक्कीले मलाई बिहेको लागि मन्जुर बनाइसक्यो, तपाईँ पनि हुनुहोस् न।
म त मन्जुर छु कि, तर तँलाई चित्त बुझ्यो कि बुझेन पहिला भन्नु पर्यो नि त हौ।
ए भगवान, मलाई किन चित्त बुझ्न पर्यो? मेरो बिहे गर्ने हो र?
बिहे त मेरै हुने हो कि, तर मम्मी त तैँले पाउने हो नि। तँलाई चित्त नबुझी म त गर्दिनँ हौ।
मलाई त मम्मी ठिक छ, तपाईँलाई ठिक छ कि छैन भन्नु न।
खै के भन्नु र हौ, ठिक छ भनौँ भने फिलिङ्स नै आएको छैन, छैन भनौँ भने तैँले गीत नै हाँस पारिसकेको हौ।
मैले फिलिङ्सको कुरै बुझिनँ नि डिठा साहब।
बुझ्ने कोसिस पनि नगरे हुन्छ, रित्तिएको फिलिङ्स बुझेर के गर्नु र?
छ्या, तपाईँ त कस्तो मान्छे।
म त यस्तै हो, राम्रो मान्छे।
होइन, तपाईँ त नराम्रो मान्छे।
राम्रोलाई राम्रो भन्दा नराम्रो चाहिँ नभन्न हो। कस्ता कस्ता खालका मान्छेहरू जन्मिन्छन् हो यो धरतीमा त, गीती नै हाँस पार्ने छन्। अहिले मर्ने गरी मारिदिन्छु अनि थाहा पाउँछु।
केटी, केटासँग गफ गर्न आउँदैन?
केटासँग त गफ गर्न आउँछ नि, तिम्रो बाबासँग पो कुरा गर्न आएन। मान्छे अर्को खालका रहेछन्।
ए केटी, मेरो बाबालाई बिहा गराउन मनाउने जिम्मा तिम्रो।
कसरी मनाउने?
एकछिन नछोड्ने, सधैँ नजिक हुने, जिस्किने, चल्ने, ठट्टा गर्ने, रमाइलो गर्ने। त्यसो गरेपछि मेरो बाबाले बिहा गर्न मान्नुहुन्छ।
तिम्रो बाबासँग बिहे गरेपछि मैले के पाउँछु?
छोरा पाउनुहुन्छ। यसो भनिदिए नि पत्ताको होला।
खै त आउने टाइम त भयो, यति बेलासम्म आइपुगेन नि यिनीहरू। कता अर्कै बाटो पो गए क्या, आउँदै होलान्। यही उपलक्ष्यमा एकछिन क्यासेट बजाएर नाच्नु पर।
मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले।
क्यासेट बजाएर कुन खुसीमा यसरी नाचेको हौ नारायण बाजे?
नारायण नारायण बाजे भन् मलाई, के नारायण नारायण भन्ने?
साथै जाने गरी के नारायण नारायण भनिरहेको हो? किन बोरोक बोरोक उफ्रेको हो आज तपाईँ?
आज मेरो छोरी ज्वाइँ आउँदैछन्, यही उपलक्ष्यमा क्यासेट बजाएर नाच्थे।
कसैको नभएका छोरी चाहिँ आउला जस्तो गरेर पुरा रमी त गर्नुपर्छ त।
गर्नु पर्दैन त, 5 वर्ष आउँदैछन् मेरो छोरी ज्वाइँ, गाउँभरि नभएका चोइसका छन् मेरो छोरी ज्वाइँ।
अन्त घरमै नाचेको भए भइहाल्थ्यो नि, यहाँ आएर क्यासेट बजाएर डाँडै हल्लाउनु पर्छ त।
पर्छ, किन पर्दैन? तेरो साहनी भएको भए, ससुराली गएको भए पो थाहा पाउँथिस् सासू के हो ससुरा के हो भनेर। त्यही भएर त बिहे गर्नुपर्छ हेर। एकछिन रमाइलो गऱ्यो भनेको बिचमा आएर मर्न नसक्ने, अन्तै गरेर रमाइलो गर्नु पर्यो।
यो नारायण सुड्डोले त मेरो मुटु नै छेड्ने गरी भनेर गयो। अब त साँच्चीकै बिहे गर्नुपर्छ कि क्या हो?
गर्नुपर्छ होइन, गरिहालौँ के डिठा साहब?
गर्न त गर्नुपर्छ कि, तर बिहे भन्ने कुरा केटाकेटीको खेल होइन के, यो त दुई आत्माको मिलन हो नि।
ल मिलन गरिहालौँ न त डिठा साहब, मलाई एकचोटि माया गरिदिनु न।
माया त गर्नुहुन्थ्यो कि, तर मलाई त मायै गर्न आउँदैन, कसरी गर्ने हो माया?
ऊ त्यहाँ हेर्नुहोस् त, त्यो केटा र केटीले गरे जस्तै गर्ने पो हो नि।
नाइ के, त्यो केटा र केटीले गरे जस्तो गर्नु त मलाई त लाज लाग्छ हौ।
लाज मानेर नि हुन्छ त।
त्यसो भए एकचोटि आँखा चिम्ल न त।
ए ल ल।
कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
नारायण नारायण नारायण
नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण नारायण नारायण।
अघिदेखि म देउताको नाम लिएर जप गरिरहेको बेला तैँले मलाई जिस्काएको?
म अघिदेखि देउताको नाम लिन बेला तैँले मलाई जिस्काएको।
ए, तैँले मलाई हेपेको?
तैँले मलाई हेपेको।
खोइ मैले नुहाएको।
आफ्नो त फेरि हाँसै मिठो उठिगयो।
किन उठाउनु पर्यो तेरो हाँसो? सुताइदैन किन? किन मलाई त त्यसै रिस उठ्छ।
ओइ मेरो मुटु, ओइ मेरो धड्कान, किन रिसाएको हो? यस्तो राम्रो मान्छे रिसाएको त राम्रो देखेन नि त।
राम्रो देखिँदैन। त्यो डिट्ठाले गालामा च्वाप्प मुल खाँदाखेरि किन चुप्पो लाएर बसेको त?
न रिसले न मायाले, केले चाहिँ मेरो मान्छे रिसायो होला भनेको त मलाई त्यो डिठले चोपो खायो भनेर पो।
आफ्नो मायालुलाई अर्काले चुप्पा खाँदा भित्रैदेखि जलन हुँदो रहेछ क्या, कता कता मुटु पोल्दो रहेछ।
हो, यसलाई त भन्छ नि साँचो माया। आज पो मलाई बल्ल थाहा भयो, नत्र त म कन्फ्युजमा रहेछ नि।
त्यसो भए म के गरौँ त?
लु आजको मायालाई कन्टिन्यू गरौँ।
लु गरौँ। आइया नि, तिमीलाई त पञ्चनारायण, तिमीलाई त्यो अर्काको मायामा डिस्टर्ब गर्ने होइन।
ए यो दिलको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बोल्छु म झिम झिम सानो।
तँलाई त पञ्चे, तँलाई त के यस्तो पार, कहिले गालामा चुप्प खाएको छ, कहिले आएर मजाले नाचेको छ।
नाचेर के भयो त, पहिल्यै गाएको त छैन नि। कस्तो राम्रो गीत गाएको थियो पाँचजना र काकाले।
काका चाहिँ नभने भए हुने।
अच्छा
कता हिँड्नु भएको पञ्चनारायण काका?
काका कस्तो राम्रो स्वरले काका भनेको, काका चाहिँ नभने भए हुने।
काका नभएर के भन्ने त?
यस्तो मिठो स्वर भएको मान्छेले त बाबा भनेको भए कस्तो राम्रो हुन्थ्यो।
मलाई चिन्नु भएन क्या हो?
मान्छे देखेको छैन कसरी चिन्ने?
यता तल हेर्नु न काका।
तिमी पो अरे शिव, तिमीले मलाई बाबा भन्नु पर्दैन, तिमीले मलाई काका भन्ने हुन्छ। ल भन त।
काका।
वाह कस्तो राम्रो। ल अनि यो चाहिँ को नि?
उही त हो नि,
ए उही त हो नि, यो उही त हो नि भने के?
उही त हो नि,
मैले उही त हो नि भनेको होइन, नाम के हो भनेको हो।
उही त हो नि,
यो पिण्डा के भन्छ यो?
उही त हो नि।
तिमीहरूलाई उही त हो नि, उही त हो नि, मेरो दिमाग खाइसक्यो। ल उही त हो नि, ल ल ल ल ल उही त हो नि, ल ल ल ल ल उही त हो नि। साबुन खाएको
दैवा क्या देख्नु पर्यो नि यो, के बनाएको यो मुख? उही त हो नि।
माटेङरे, तेरो बा कहाँ गयो आज? माटेङरे, तैँले खाजा खायो? मैले त हेर्न खाएकै छैन भनेको। माटेङरे, आज त मलाई आमाले छिट्टै घर आइज है, तोरो हेरेर केटा आउँदैछ भनेको थियो, म त गएँ।
जा, मैले कति धेरै माया गरेँ तँलाई, तर मैले गरेको माया तँलाई भुइँसीलाई बाँसुरी सुनाए जस्तै। आफूभन्दा राम्रो र धनी केटा आएपछि म जस्ताको हालत त्यस्तै हुँदो रहेछ। केटीहरूको मन बुझेँ मैले, जहाँ जानु छ गएँ।
आच्छा, यो त मसँग रिसाइ पो रहेछ भाइ। म पनि ताबिन कहाँ बाँध्न सक्छु र माटेङरे, मैले त यसो ठाट्टा पो गरेको हो, चित्त नदुख नि त्यसरी।
हल्का सिरियस भइदिएको त यो पनि सिरियस भयो हौ। रोमान्टिक हुनुपर्छ, म त रोमान्टिक भइसकेँ।
न रिसले न मायाले, कति छिटै रोमान्टिक मोडमा आइहालेको यो। तर लक्ष्मण रेखा चाहिँ पार गर्न पाउँदैन है तैँले।
लक्ष्मण रेखा पार नगरिकन I love you गरौँ त।
गरौँ ल गरौँ। I love you.
अहिले मार।